सार्वजनिक खरिद ऐन 2063 बोलपत्र सम्बन्धी व्यवस्था। परिच्छेद 3 बोलपत्र सम्बन्धि व्यवस्था। बोलपत्रका प्रक्रिया र चरण। बोलपत्र खरिद गर्नुपर्दा दिएबमोजिमको प्रक्रिया अपनाई बोलपत्र आह्वान गरिन्छ। पूर्वयोग्यता निर्धारण गरी खुल्ला रूपमा बोलपत्र आह्वान गर्ने। ख नम्बरमा पूर्वयोग्यता निर्धारण नगरी खुल्ला रूपमा बोलपत्र आह्वान गर्ने अथवा खुल्ला रूपमा आह्वान गरिने बोलपत्र एक वा दुई चरणमा आह्वान गर्न सकिनेछ। दफा 28 को उपदफा 1 मा उल्लेखित अवस्थामा बोलपत्र आह्वान गर्नुपर्दा दुई चरणमा आह्वान गर्न सकिनेछ। हो किन? पूर्वयोग्यता निर्धारण गर्नुपर्ने। सार्वजनिक खरिद अनुगमन कार्यालयले समय समयमा ठूला र जटिल भनी निर्धारण गरेको निर्माण कार्य गर्न वा औद्योगिक प्लान्ट जस्ता उच्च मूल्यका मालसामान खरिद गर्न वा योग्य बोलपत्रदाताको पहिचान गर्न सार्वजनिक निकायले बोलपत्र आह्वान गर्नु अघि पूर्वयोग्यता सम्बन्धी कागजात तयार पारी पूर्वयोग्यता निर्धारणको लागि प्रस्ताव पेश गर्न सार्वजनिक रूपमा आह्वान गर्नु पर्दछ। सार्वजनिक निकायले उचित ठानेमा अन्य खरिदको लागि समेत पूर्व योग्यता निर्धारण गर्न सकिनेछ। उपदफा 1 वा 2 बमोजिम पूर्वयोग्यता सम्बन्धी कागजातमा पूर्व योग्यताको लागि आवश्यक पर्ने योग्यताका आधार, प्रस्ताव तयार गर्ने र पेश गर्ने तरिका उल्लेख गर्नुपर्नेछ। उपदफा 4 उपदफा 1 वा 2 बमोजिम प्रस्ताव पेश गर्न आवश्यक पूर्वयोग्यता सम्बन्धी कागजात वा माग गर्ने सबै व्यक्ति, फर्म, कम्पनी, संस्थालाई सार्वजनिक निकायले त्यस्तो कागजात तोकिए बमोजिम दिनुपर्नेछ। योग्य आवेदकको छनौट उपदफा 3 मा उल्लेखित योग्यताको आधारमा गर्नुपर्नेछ। यसरी छनौट भएका आवेदकको सूची सार्वजनिक निकायले सार्वजनिक रूपमा प्रकाशन गरी सबै आवेदकहरूलाई पठाउनुपर्नेछ। उपदफा 5 बमोजिम सूचना दिएको 30 दिनभित्र पूर्वयोग्यताको प्रस्ताव अस्वीकृत भएको कुनै आवेदकले निजको प्रस्ताव अस्वीकृत भएको कारणको जानकारी माग गरेमा निजलाई सम्बन्धित सार्वजनिक निकायले त्यस्तो जानकारी दिनुपर्नेछ। पूर्वयोग्यताका शर्त तथा सोको निर्धारण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ।